ल welcome back guys. अब हाम्रो यात्रा सुरु भइसकेको छ। खै यता हेर त,
हेर्नु होला है।
यता हेर न। ल है बस है, हामी भोलि आइहाल्यो। गर्मी भयो अहिले 1:30 बजिसक्यो र अहिले हामी हिँड्दैछौँ। हाम्रो यात्रा हुनेछ लमजुङ हुँदै रामसिंह भन्ने गाउँ छ, यो यात्रा हुनेछ आजको। हामी त्यहाँ चाहिँ हाम्रो फुपूको निम्तो मान्न हिँडेको हो। ल फाइनल्ली हामी चाहिँ त्रिशुली हाइवे यो बुढी बजार चोकमा आइपुगिसकेको छ। र यहाँबाट हाम्रो यात्रा अगाडि बढ्दैछ। यहाँ खैँचोको यो बाइकको बुलेटको उयो रहेछ क्या आज, बुलेटको र्याली रहेछ। ल फाल्पेको पेट्रोल हालियो, के गर्ने इभी चलाइराख्ने बानी। अब यसमा पेट्रोल गाडी भान्जाको गाडी चलाइयो। हाम्रो डेस्टिनेसन चाहिँ ब्याङ्क एटिएम हेर है, चाहिन्छ। ल त्यसो भए ल साथीहरू, अहिले चाहिँ हामी पाल्चोक आइपुग्यौँ। र यो पाल्चोकबाट हामी चाहिँ त्रिशुली हाइवेलाई बाई बाई गर्दै यता हामी बेगनासतालको बाटोतिर लाग्यौँ। र अब यो बेगनासतालको बाटो हुँदै हुँदै हामी चाहिँ भोर्लेटारको बाटो हुँदै लमजुङ बेसी सहर पुग्छ है त। ल यहाँ बिहाको मौसम छ, मङ्सिर महिना छ। हामी पनि बिहाको भोज मान्न निम्तो मान्न हिँडेको हो हामी पनि है। धेरै टाढा छ फेरि हाम्रो यात्रा, कता हो कता हो फेरि खै। एडभेन्चर एडभेन्चर हुँदैछ, एडभेन्चर यात्रा। जुन जाने भन्ने बाटो थियो त्यो बाटो चाहिँ ब्लक रहेछ, सायद त्यो कन्स्ट्रक्सन चल्दैछ होला, त्यही भएर हामी यो बाटो आयो। अलिकति गाह्रो गाह्रो जस्तै अफरोड पनि रहेछ। अहिले चाहिँ फाइनल्ली हामी राम्रै बाटोमा पिच बाटोमा आइपुगेको अवस्था छ। र यो स्कुल हो कि के हो यो? हाइवे त आएको छैन, तर यो स्कुल कुन स्कुल रहेछ यार? अमर सिद्ध स्कुल आयो हामी है। के हो सक्रबास, यहाँ चाहिँ निकै नास्ता सास्ता पाइन्छ, निकै मिठो नास्ता। र अब हामी चाहिँ रोकिँदैनौँ, हामी चाहिँ हिँड्छौँ है। यता पुलिसको गाडी पनि आयो है। ल हेर त बाटो यस्तो चिसो है, मजा भएको छ। अघि गर्मी भएको थियो, अलिक जाडो भयो है। ल बाटो हेर्नु है साथीहरू, ल ल साथीहरू, बाटो पुरै शीत छ, यो पुरै जङ्गलको बाटो छ। अब हाम्रो यात्रा अब हामी सक्रबासबाट हामी भोर्लेटार पुग्छौँ। यहाँ बाटो एकदमै खतरनाक पनि छ। अलि अस्ति चाहिँ यस्तै जिप लिएर एक्सिडेन्ट भएको रहेछ है। त्यो अहिले कम्फुटार यहाँबाट चाहिँ हामी लमजुङ बेसी सहर प्रवेश गर्नेछौँ। Welcome आउँछ। Now we are officially entered in Lamjung area. ल यो चाहिँ पहिरोमा यस्तो काम भइरहेछ है, यो पहिरो रोक्नको लागि होला होइन, यस्तो मिलेर पुरै त्यहाँ माथि यस्तो हार्डवर्क भइरहेछ यहाँ। यहाँ 2 वर्ष अगाडि,
कति वर्ष भयो यो पहिरोले दुःख दिएको कि?
2-3 वर्ष अगाडि निकै ठुलो पहिरो आएको थियो यहाँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले चाहिँ यहाँ यस्तो पहिरो रोकथामको लागि निकै ठुलो प्रयास भइरहेको छ। यो
जहिले नरोक्ने।
लमजुङको यो के हो, यो मध्य मर्स्याङ्दी एरिया,
उदयपुर भन्छ कि के भन्छ, उदयपुरको तल।
यो के भन्छ हाइड्रो मध्य मर्स्याङ्दीमा आइपुगेका छौँ। र केही छिनमा हामी बेसी सहर हुँदै पुनः अझै पनि हाम्रो यात्रा एकदमै टाढा छ होइन, अझै पनि टाढा छ, 1-2 घन्टाको बाटो छ। हामी चाहिँ हिँड्दैछौँ, रात पर्न लागिसक्यो। ओके गाइज, अहिले चाहिँ हामी बेसी सहर आइपुगेका छौँ होइन। यो बेसी सहर बजार हो। ल यसो राम्रोसँग देखाइदियो ल, बेसी सहर, यो बेसी सहर हो, बेसी सहरको लमजुङको सदरमुकाम बेसी सहर। र अब यहाँबाट पनि हामी
एक घन्टाको बाटो जाँदैछौँ।
1 घन्टाको बाटो छ अझै रापासिङ भन्ने गाउँमा।
जाने हो उ त्यो डाँडाको बित्ता बित्ता। बित्ता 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 काटेर जाने हो नि।
गुड मर्निङ गाइज, चिया खाइए।
के बेला पैसा चढेको?
निलो भोजन के हो जति नै चर उजो बनेपछि चाहिँ लिएपट्टि म त चार पाँचवटा मात्रै चिया भन्दा ल्याएको चाहिँ
अब यहाँ तयो खाने, त्यहाँ गएर कहाँ थियौँ त्यो यसो हेरेर त्यही यो गाउँ भनेर हेरेर आउने हो,
इच्छामा त तेलमा
गाउँ हेर्ने, हिमाल हेर्ने, भ्यू पोइन्ट हेर्छ, त्यही हेर्ने आउने त हो नि।
भ्यू पोइन्टमा गएर बस्ने हो।
भ्यू पोइन्ट छ। अनि त्यो तपाईँहरूको के घर रे कोही भयो त्यहीँ अलि उता कोही भयो त्यहीँ छ, म्युजियम छ।
यो हिमाल हेर्ने आउने, यो यतिको त्यहीँ पनि यहीँ पनि देखेछ।
फनफनै।
यो हो रोसी गाउँ भनेर चिनिन्छ र खस भाषामा चाहिँ रापासिङ भन्छ होइन यो गाउँलाई। यो बागलुङ पानीमा पर्छ, यो खोला सोथार एरिया नै होइन,
खोला एक हो क्या।
खोला सोथार 1 रहेछ। ल हेर्नुहोस् त, यस्तो दामी सिन रहेछ यहाँबाट, सिन देखिन्छ है। अब हामी घलेगाउँको भ्यू पोइन्ट पुग्छौँ, घलेगाउँ हेर्न। आज दोस्रो दिन र अहिले हामी रापासिङ रोसीबाट चाहिँ घलेगाउँतर्फ जाँदैछौँ र यो बाटो हो घलेगाउँ जाने। यहाँबाट करिब 1 घन्टामा हामी घलेगाउँ पुग्छौँ है त गाइस, तपाईँहरू हेर्दै गर्नुहोला।
यहाँबाट
ए welcome to Ghalegaun Lamjung भनेको छ।
पर्यटन
अब कहाँ जाने हामी?
उतै होला पार्किङ रहेछ क्या। उतै
खोइ ऊ त्यहाँ माथि।
पार्किङ यतै होला।
ल गाइस, अहिले चाहिँ हामी यो के गोर्खा आर्मी पार्क घलेगाउँको यो पार्कमा आइपुगेको छु।
त्यही भएर म उतैको बाटो गएको।
ल थकै लाग्यो।
स्याहाँ भयो।
ल यो चाहिँ यस्तो छ। अब हामी चाहिँ यो पार्कभित्र प्रवेश गर्छौँ र यो चाहिँ अनुमति बिना प्रवेश निषेध हुनेछ र पढ्नु होला है। स्थानीयलाई 10,
50 रुपियाँ शुल्क पनि छ।
पर्यटकलाई 50। अब यो के हो, गाउँको आय स्रोतको लागि पनि होला।
म अहिले तपाईँहरूलाई गाउँ देखाइदिन्छु है। यस्तो रहेछ। फाइनली हामी घलेगाउँ आइपुग्यो। Finally this is Ghalegaun. ए ल हेर्नुहोस्, यो चाहिँ घलेगाउँ हो, यो चाहिँ घलेगाउँ है। यस्तो छ। ल
भुजुङ गाउँ जाने बाटो अलिकति देखेको रहेछ उताबाट।
भुजुङ गाउँ
त्यो भिरको यस्तो बोरो जस्तो देख्छ नि त्यहाँबाट।
त्यो यसरी जाने।
ऊ त्यो तल यो डाँडाभन्दा तल तल छ नि, ऊ त्यो बाटो हो कि ठ्याक्कै त्यो डाँडा, यो डाँडा छ नि, डाँडाको यता जङ्गल भयो, उताको पाखामा गाउँ छ क्या, भुजुङ गाउँ छ क्या।
यता हिमाल यस्तो
उता पनि छ है, पोखरातिर पनि छ है, पोखराबाट पनि जानुहुन्छ है।
त्यो अर्को बाटो भयो होला उताबाट,
घले गाउँ नै छ है उता, उसमा हेम्चाबाट उता
त्यो त मलाई पनि थाहा भएन।
घले गाउँ छ नि उता नि छ नि।
छ। अहिले हामी घलेगाउँ एकछिन भिजिट गरेर फेरि अर्को एकदमै ओल्ड भिलेज भनेर चिनिन्छ होइन, टुरिस्टहरूको एकदमै। ओ भैँसी भैँसी
भन्दा भन्दा के भैँसी भनिदिनु।
भैँसी भैँसी ओ भैँसी है, टुरिस्टहरूको एक के अरे एकदम नेपालको एकदमै पुरानो लगभग 600 भन्दा बढी घरहरू रहेको छ। यता यता नि देखाउनु भैँसी। ए घले गाउँको भैँसी घले जस्तै है रहेछ। हामी पुरानो घरहरू छ अरे त्यहाँ लगभग 600, कता गयो सुनिएन के, लगभग 600 घरधुरीभन्दा बढी घरहरू छ अरे त्यहाँ होइन।
600 घर धुरी।
एकदमै पुरानो पुरानो।
यो चिया बगान पनि रहेछ। एकछिन रोकिनुहोस् त, यो एकछिन रोकिनु त, साइड लाउनु त, लाउनु न त।
किन?
के है चिया बगान पनि रहेछ के।
ओ चिया बगान, घले गाउँको चिया बगान हो, सही हो सही।
चिया बगान
नायो भनेपछि त गुरुङ गाउँै हो।
गुरुङ हो।
अहिले हामी चाहिँ यो घले गाउँभन्दा अलिकति यता आएर यो नायु गाउँ भन्ने ठाउँमा छौँ। ल यो देखाइदेऊ ल। यहाँ पनि त्यो भ्यू पोइन्ट रहेछ होइन, त्यहाँ पनि घनपोखरा हो।
त्यो घनपोखरा हो, त्यो घनपोखरा हो, यो नाई हो।
यो घनपोखरा गाउँपालिकाभित्रको यो नायु ए
मर्स्याङ्दी गाउँपालिकाभित्रको घनपोखरा हो।
है, यो अलिकति सानो गाउँ रहेछ, चिटिक्क परेको। र अब हामी त्यहाँ पर जान्छौँ त्यो भुजुङ गाउँ हेर्न है त। ल let's go. ल देखाइदेऊ च्याट्ट फेरि च्याट्ट अफ नगर है, यो गाउँ नसकिँदैछ।
ल
डाँडामा रहेछ है।
तल जाने हो नि त।
घनपोखरा भनेको खास के हो, गाउँ होइन?
घनपोखरा भनेको पहिला एउटा गाविस थियो कि।
साथीहरू यो हेर्नुहोस्, यस्तो मजाको पानी, यो एकदम नेचुरल पानी हो। यो चाहिँ भुजुङ गाउँ आउनै लाउने बेलामा यो यस्तो ठाउँ मजाको रहेछ कि यो पानी हेर्नु त यस्तो मजासँग बगिरहेको छ, एकदम नेचुरल फ्रेस सफा होइन। माथि देखाएको जङ्गलबाट बगिरहेको छ, यो मूल रहेछ है।
फेरि पनि स्वागत छ गाइजहरू, साथीहरू। अहिले हामी चाहिँ फाइनली यो एकदमै पुरानो गाउँ भनेर चिनिन्छ, लगभग 600 घरहरूभन्दा बढी घरधुरी भएको यो गाउँमा प्रवेश गरिसकेका छौँ र welcome to Bhujung village है। अब हिँड्दैछौँ हामी, अझै पनि गेटले त हामीलाई welcome भनिसकेको छ। त्यो के हो, त्यो चिया हो?
अब पुग्दा हामी 12 बज्ने भयो, हामीलाई खुब गाली गर्ने।
टाढाबाट बेसीमै झऱ्यो।
म त पहिला आएको थियो एकचोटि, यहीँ डाँडामै झैँ लाग्थ्यो, अहिले त टाढै झैँ लाग्यो त नि।
बच्चामा आएको हो कि, बच्चामा आएको हो कि तिमी? र अहिले हामी चाहिँ
We are here. We are here.
Pokhara पुग्नेहरू होइन
हजुर।
भनेर हामीलाई गाउँको एकजना स्थानीयलाई भन्नुभयो। र अब चाहिँ हामी यो सङ्ग्रहालय हेर्छौँ र केही भागहरू हेर्छौँ गाउँको, अनि फेरि फर्किन्छौँ। यो चाहिँ घुमाउरो घर रहेछ, खोलासोथा गाउँपालिका 4 भुजुङ रहेछ। यो पनि लमजुङमै पर्छ। गुरुङ सङ्ग्रहालय। र हामी अब सङ्ग्रहालयभित्र पस्दैछौँ। र अहिले हामी चाहिँ यो सङ्ग्रहालय अवलोकन गरिसकेपछि अब हाम्रो चाहिँ केही गाउँको पुरै भाग त अब देखिँदैन, यो गाउँ यति ठुलो छ, लगभग 600 देख्न सकिँदैन।
देख्न सकिँदैन भन्नु न। अरे
अब एकदम धेरै छ नि त घरधुरी, 600 भन्दा बढी
जता जता
होइन। अब त्यही भएर हामी केही भागहरू देखिन्छ कि अब ड्रोन पनि ल्याइएन, ड्रोन त थियो, खास निम्तोमा आएको, त्यही भएर खासै उस भएन। आज यसो पसेर जानु पर्यो भनेर फेरि आउने छ होइन। गाउँहरू देखाइदिन्छु, तिमी पनि भिडियोहरू गराउनु हो त्यसो। ल ए एकदमै यो पुरानो एकदम क्लासिक घरहरू छ है यहाँ। ल कता हो यहाँबाट कि माथिबाट?
यतै यतै जाऊँ न, जता जता पुगिन्छ पुगिन्छ।
बा नमस्ते, सन्चै हुनुहुन्छ? हामी त गाउँ घुम्न आएको कि। ए भिडियो गराउन यो घरहरू, घरहरू यस्तो एकदमै
अन्त घुमाउने घर रहेछ हेर।
पुरानो घरहरू छन् है यहाँ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। र त्यहाँ रहेछ वडा कार्यालय, वडा नम्बर 6 ए 4।
धारा हेर्नुहोस् न,
खै
माथिबाट बाटो छ, यहाँ धारा छ,
ए अँ घरहरू
यहाँ नाला छ।
600 भन्दा बढी घरधुरी भएको यो गाउँ एकदमै पुरानो गाउँहरू हो यो गाउँ। यहाँबाटै फर्सी रहेछ यो अब केही हुन्न नि।
यो हेर्न ल तँलाई पठाउँ होला।
ओ ल गाउँ पारी झर्ना रहेछ, दामी रहेछ। अझै हामीले पुरै गाउँ हेर्न मासतिर नि छ होला है। साथीहरू अहिले चाहिँ हामी भुजुगाउँको अर्को भाग हेर्दैछौँ है। यो यस्तो छ है।
अलि धेरै देख्ने भने नि, नत्र भने अझै तलसम्म छ गाउँ त।
अझै तलसम्म छ अरे। र अहिले हामी यो एउटा होमस्टेमा आउँछ।
होमस्टे नम्बर 9।
यहाँ चाहिँ केही देखिन्छ कि भनेर आएको हो क्या। ल केही छ, एउटा फोटो खिच्नुपर्छ होला हो।
म पनि बाटो खिच्न भनेको।
ल अहिले चाहिँ हामी यो यस्तो गल्ली गल्ली घरै घर गल्ली गल्ली भएको ठाउँ। यो गाउँको मलाई एउटा के कुरो एकदम राम्रो लाग्यो भने यो ढुङ्गाको धेरै प्रयोग गरिएको छ कि यहाँ। हेर्नु न, पुरै बाटो ढुङ्गाको अनि घर ढुङ्गाको,
सानो
छानो अनि ढुङ्गाले छाएको। यो भुजुङ गाउँको विशेषता भनेको नै त्यही हो खास है। कुनै कुनै अब आरसिसी घरहरू पनि बनेको छ।
यो यस्तो चाहिँ भवन रहेछ।
यो चाहिँ वडा कार्यालय,
सामुदायिक भवन,
वडा कार्यालय हो कि
सामुदायिक भवन हो के।
माथि मैले त्यही लेखेको देखेको थिएँ, कहाँ हो कुन
त्यो माथि छतमा जानुभएको छ।
छतमा तल त हामी तलै जान्छ होला क्या।
म नअनलाइन जान्छु कि।
ल होइन त्यसो भए ल गाइज, अब यस्तो छ, यस्तो दामी गाउँ। Wow, and this is the another part of this village, Bhujung गाउँ।
यो पाटो यहाँबाट देख्दो रहेछ है। अब यो पाटो हेर्नु ऊ पारी जानु पर्यो।
यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ यो तल्लो भागमा छ है हामी।
भाइरल भयो भने चाहिँ अहिले देखाउँछु।
यो एउटा यो लास्ट पार्ट है,
यता
माथि झर्ना यता नि छ।
यो क्याउरो कहाँ छ? यहाँ त के के
आ क्या छ यहाँ छ भने या हो चर ये चुन तन्दा लु खुसी
कहीँ के ठ्याक्कै नाचना
तिन चार ठाउँमा बसेर हेरेको पुरै गाउँ
हो।
एकैचोटि नदेखिने रहेछ, ड्रोन ल्याउन पर्ने। यो गाउँमा चाहिँ यो तुइन पनि रहेछ है यहाँ।
भारी बोक्नु नि उहाँ तलबाट धान मकै के के ल्याउनु
ए यहाँ ए तुइन। भिडियो गर त। ल गाइस, अब चाहिँ हाम्रो भुजुङ गाउँ घुमेर पनि सकियो। यहाँ चाहिँ के मौरीको रहेछ, घार रहेछ। अब चाहिँ हामी निस्किन्छौँ, हामी पोखरा पुग्नुपर्ने छ, त्यही भएर चाँडै निस्किन्छौँ। यो जाने बेलामा तपाईँलाई यो देखाइदिन्छु म, यो गाउँको विशेषताहरू, पुरानो घरहरू ढुङ्गाले छाएको होइन। यहाँ टी गार्डन पनि रहेछ, म्युजियम छ, अनि छहराहरू हेर्न,
त पारीकै हो।
झरनाहरू हेर्न पाउँछ है यहाँ, वाटरफल्सहरू। अर्को मेन कुरो चाहिँ यहाँ चाहिँ त्यही हो, मैले भनिराखेको छु, यहाँ 600 भन्दा बढी घरहरू छन् है, जुन चाहिँ ढुङ्गाले बनेको छ, ढुङ्गाले छाएको, बाटो पनि ढुङ्गा, घर पनि ढुङ्गा,
छाना पनि।
पानीको पनि एकदम राम्रो व्यवस्था रहेछ। पानी पर्दा ढलहरू बग्ने पनि केही हदसम्म यहाँ राम्रै रहेछ है। अहिलेलाई हामी बिदा।